नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आज हरिशयन एकादशी, घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा सुरु। भगवान विष्णु क्षीरसागरमा शयन गर्ने धार्मिक विश्वासमा व्रत पूजा पाठ गरी मनाइँदै आज पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुने विश्वास। आफूहरूलाई बधाई तथा शुभकामना दिन डिजिटल माध्यमको प्रयोग गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको अनुरोध। समयको बचतका लागि बधाई तथा शुभकामना दिन चाहनेहरूलाई भेटेर खादा र माला दिनुको सट्टा सकेसम्म मेसेन्जरको प्रयोग गरी सन्देश पठाउन आग्रह। 6 वर्षदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। विवादमा हाल प्राधिकरणद्वारा 6 उद्योगको लाइन कटौती, उद्योगको लाइन काटेर समाधान ननिस्किने भएकाले चाँडै लाइन जोडिदिएर विवाद समाधान गर्ने। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले आउँदो आइतबार विश्वासको मत लिने, साउन 6 गते बस्ने प्रदेशसभामा विश्वासको मत लिने कार्यसूची बनाउन प्रदेशसभा सचिवालयलाई पत्राचार। समीकरण फेरिएसँगै प्रदेश सरकार अल्पमतमा। संघीय मामिला मन्त्रालयद्वारा आउँदो भदौ 28 गतेसम्म सम्पत्ति विवरण बुझाउन 7 बुँदे सूचना जारी। निजामती, स्थायी शिक्षक, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बाहेकका पदाधिकारी र कर्मचारीलाई विवरण बुझाउन अनुरोध। चितवनको सिमलताल दुर्घटनाबारे अध्ययन गर्न गृह मन्त्रालयले गठन गरेको कार्यदलले आफ्नो काम थाले। टोली अहिले घटनास्थलमा। घटनामा हालसम्म 17 जनाको शव फेला, अन्य यात्रुको अवस्था अझै अज्ञात। जाजरकोटको कुशे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो जाँदा 3 जना घाइते। अविरल वर्षासँगै आएको बाढीले गुल्मीमा विद्युत परियोजनाको नहर बगायो। स्थानीय एक सातादेखि अन्धकारमा बस्न बाध्य। अबको 3 दिनसम्म देशका विभिन्न नदीको जलसतह उल्लेख्य बढ्ने भएकोले उच्च सतर्कता अपनाउन अनुरोध। आज गण्डकी, सुदूरपश्चिम र कर्णालीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अन्य धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने। मोरङको बेलबारी 7 का 70 वर्षीय जामुनलाल झागडलाई आफ्नै छोरा बुहारीले जंगलमा छोडेको भन्ने खबरमा सत्यता नरहेको पुष्टि। 4 दिन अगाडि छोरा बुहारीले जंगलमा छोडेको झागडले बताए पनि उनले 15 वर्षदेखि घर छाडेर हिँडेको सुन्दर हरैचाका पूर्व मेयर शिवप्रसाद ढकालको दावी। काठमाडौँ महानगरपालिकाद्वारा न्युरोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु। सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश जारी गर्दै उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि अहिले धमाधम सडक खन्ने काम जारी। नेपाल वायुसेवा निगमद्वारा जहाज खरिदको किस्ता बापत असारमा 43,09,55,281 रुपैयाँ भुक्तानी। पछिल्लो व्यवस्थापन आएसँगै निगमद्वारा हालसम्म 5 अर्ब 79 करोड 76 लाख 42 हजार किस्ता रकम भुक्तानी। बुधबार सुनमा नयाँ कीर्तिमानी मूल्य कायम। नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा बुधबार प्रति तोला 1,49,800 रुपैयाँ तय। अमेरिकाले ब्याजदर कटौती गर्ने सुनिश्चितता गर्दा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, जसको प्रभाव नेपाली बजारमा पनि देखियो। च्याम्पियन राफेल नाडाल युएस ओपनका लागि प्रवेश सूचीमा। सार्वजनिक मुख्य ड्रमा 38 वर्षीय स्पेनी खेलाडी नाडाललाई अगस्त 26 तारिखदेखि सुरु हुने प्रतियोगितामा कोर्ट उत्रने गरी नवौं वरीयता प्राप्त। अत्यावश्यक काम बाहेक आफू बसेको स्थान र होस्टलबाट बाहिर ननिस्कन नेपाली विद्यार्थीहरूलाई बंगलादेशको ढाका स्थित नेपाली राजदूतावासको अनुरोध। सरकारी जागिरमा रहेको कोटाको विरोध गर्दै विद्यार्थीहरूको आन्दोलनमा हालसम्म 6 जनाको मृत्यु। र अत्यधिक वर्षापछि आएको बाढीका कारण क्यानाडाको टोरन्टो सहर डुबानमा। सन् 1941 पछिको वर्षाको दैनिक रेकर्ड तोडियो। प्रभावित क्षेत्रमा विद्युत सेवा समेत अवरुद्ध। थाइल्यान्डको ब्याङ्कक स्थित एक होटलमा 6 विदेशी नागरिक मृत अवस्थामा फेला, विष खुवाइएको आशंका। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।